बुढो। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, पछाडिको सबैजनालाई जय मसीह। जतिजना उभिरहनु भएको छ सबैलाई जय मसीह। अब गफगाफ हामी गर्दै गरौँला पछि। अब हामी सङ्गति सुरु हुन लागेको छ। हामी सबैजना आफ्नो स्थानमा बस्नेछौँ। चेयरहरू खाली छ, तपाईँहरूले चेयर भरिदिनु होला बसेर। हुन्छ, हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। सुरुमा हामी एउटा गीतलाई गाउनेछौँ, जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु भन्ने यो गीतलाई गाउँदै हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। हुन्छ, तपाईँहरूलाई धन्यवाद, तपाईँहरू समयमा आइदिनु भयो। धेरैजनालाई मैले देखेको छु, धन्यवाद, धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी एउटा गीतलाई गाउनेछौँ।
प्रभुलाई भन्दैछ, प्रभु मलाई पठाउनु तपाईँको सेवामा। जहाँ मलाई लानुहुन्छ, जहाँ मलाई लानुहुन्छ, त्यहीँ जान तयार छु म। जे मलाई भन्नुहुन्छ, त्यही गर्न राजी छु म। जहाँ मलाई लानुहुन्छ, जहाँ मलाई लानुहुन्छ, त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ, जे मलाई भन्नुहुन्छ, त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म। तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभुलाई भन्दैछ, प्रभु मलाई पठाउनु तपाईँको सेवामा। आउनुहोस्, म प्रार्थना गर्नेछु। हो परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु। अनि आजको यो सुन्दर समय हामीलाई दिनुभएको लागि, यो सुन्दर मौका हामीलाई दिनुभएको लागि धन्यवाद परमेश्वर। फेरि हामीलाई अनुग्रह गर्नुभएको लागि अनि अर्को सुन्दर दिन दिनुभएको लागि धन्यवाद परमेश्वर। साँच्चै यो भजनले भनेको, आज हामी जानलाई तयार छौँ परमेश्वर, जहाँ तपाईँ पठाउन चाहनुहुन्छ। आज तपाईँले जे भन्नुहुन्छ हामी त्यही गर्न हामी तयार छौँ, राजी छौँ परमेश्वर। हो परमेश्वर, तपाईँले नै हामीलाई बनाउनु भएको हो। तपाईँको उद्देश्यमा तपाईँले हामीलाई रच्नुभएको छ परमेश्वर। आज तपाईँको उद्देश्यको लागि यहाँ भएको एक एकजनालाई चलाउनुहोस् परमेश्वर। हो परमेश्वर, आज हामीहरूको इच्छा होइन, तर तपाईँको स्वर्गको इच्छा परमेश्वर यो संसारमा पुरा हुनुपर्छ परमेश्वर। त्यसको लागि तपाईँले हामीहरूलाई चुन्नुभएको छ परमेश्वर प्रत्येकलाई। हो, तपाईँको राज्यको लागि तपाईँको इच्छा पुरा होस् परमेश्वर। हामी यही प्रार्थना गर्न चाहन्छौँ येशूको परमेश्वर। हो परमेश्वर, तपाईँलाई धन्यवाद। आज जतिजना यहाँ आउनुभएको छ, धन्यवाद परमेश्वर। प्रत्येकलाई तपाईँको भवनमा डोर्याउनु भएको लागि धन्यवाद परमेश्वर। र धन्यवाद परमेश्वर। आज जतिजना भेला भएको छ, धन्यवाद उनीहरूलाई, जसले परमेश्वर तपाईँको सङ्गति खोजेर तपाईँको तृष्णा गरेर यहाँ आउनुभएको छ। धन्यवाद परमेश्वर। ओ परमेश्वर, तपाईँको दुलही हुनलाई आज हामीलाई तयार गर्नुहोस् परमेश्वर। धन्यवाद, तपाईँको दुलही हुनलाई तपाईँले आफ्नै पुत्रलाई पठाउनुभयो संसारमा। धन्यवाद परमेश्वर। ओ परमेश्वर, आज हामीहरू आफ्नै धर्मको अनि परमेश्वर आफ्नै राम्रो कामहरूको अनि हामी वस्त्र पहिर्दैनौँ परमेश्वर। आज हामी तपाईँ येशू ख्रीष्टद्वारा पाइएको धार्मिकताको वस्त्रलाई हामी लगाउँदछौँ परमेश्वर। हो परमेश्वर, आज प्रत्येक आज हामीले गर्ने यो वर्सिप लिडिङहरू, गीत गाउँदामा हामीलाई सहायता गर्नुभएको होस्। म स्वयंलाई सहायता गर्नुभएको होस् र हाम्रो बाजा बजाउने साथीहरूलाई सहायता गर्नुभएको होस्। त्यसपछि अनि जुन छोराले वचन लिएर आउँदै हुनुहुन्छ, छोराको साथमा दिनुहोस् परमेश्वर। आज जति पनि कार्यक्रमहरू छ परमेश्वर, सबै कुराहरू तपाईँको हातमा राख्छु प्रभु। र पवित्र आत्मा तपाईँले लिड गर्नुहोस् परमेश्वर। तपाईँ बोल्नुहोस् परमेश्वर। म त यहाँ परमेश्वर उभिने मात्रै हो, तर तपाईँ परमेश्वर, तपाईँले काम गर्नुहोस्, एक एकलाई सुन्नुहोस् र हामी तपाईँको उपस्थितिलाई हामी माग्दछौँ। यो छोटो समय हामी प्रार्थना गर्दै बिन्ती अनि प्रार्थना माग्छौँ येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ, सबैलाई जय मसीह। फेरि पनि जय मसीह। खुसी हुनुहुन्छ? आमेन। प्रभुलाई धन्यवाद भएको होस्। अनि साँच्चै नै सुन्दर दिन, सुन्दर समय परमेश्वरले दिनुभएको छ। अनि म अस्ति मत्तीको पुस्तक अध्ययन गर्दै गर्दा चाहिँ अनि म 22 अध्यायलाई पढ्दै थिएँ। त्यहाँनिर चाहिँ अनि येशू ख्रीष्टले दृष्टान्तमा चाहिँ एउटा कुरा भन्नुभएको छ है। छोटो छ दृष्टान्त, तर त्यो दृष्टान्तले चाहिँ ठुलो कुरा, धेरै गहिरो कुरा बोलेको छ। अनि त्यो कुराहरू म तपाईँहरूलाई बाँड्न चाहन्छु। म पढेर सुनाइदिनेछु। तपाईँहरूसँग बाइबल छ भने मत्ती 22 अध्याय तपाईँले पल्टाउन सक्नुहुन्छ। मत्ती 22को 1देखि 14सम्म हामी पढ्नेछौँ। अनि यहाँ चाहिँ यसरी लेखिएको छ, विवाह भोजको दृष्टान्त। येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर, मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। तब राजा क्रोधित भए र आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्ताएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेट्टाउँछौ, तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। तब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए। जब तिनले विवाहको पोसाक नलगाएका एकजना मानिसलाई देखे, तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हातखुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दाना किट्नेछन्, किनभने बोलाइएका धेरै छन्, तर चुनिएका थोरै छन्। आमेन। अनि यो दृष्टान्त चाहिँ अनि येशू ख्रीष्टले नै भन्नुभएको है, जब उहाँ प्रचार गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर चाहिँ अनि शास्त्री अनि फरिसीहरू पनि थियो है। अनि उहाँले यहाँ भन्नुभएको छ, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ। अनि स्वर्गको राज्य, अनि त्यो राजा चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है। अनि त्यो परमेश्वरले चाहिँ अनि विवाह भोज तयार गर्नुभयो। अनि विवाह भोज भनेको चाहिँ अनि मुक्ति, विवाह भोजलाई चाहिँ अनि हामीले मुक्तिसँग हामीले दाँच्न सकिन्छौँ। अनि जुन विवाह भोज भएको त्यो ठाउँलाई चाहिँ अनि हामी यहाँ चाहिँ स्वर्ग भनेर हामी जान्न सकिन्छौँ है। अनि सुरुमा चाहिँ परमेश्वरले चाहिँ अनि आफ्नो नोकरहरू पठाउनुभयो, अर्थात् परमेश्वरको दासहरू पठाउनुभयो आफ्नो जातिहरूको लागि कि सबैजना चाहिँ परमेश्वरको राज्यमा आऊ भनेर। तर कतिजनाले इन्कार गरे, आफ्नै जातिले इन्कार गरे परमेश्वरलाई। अनि कोही चाहिँ आफ्नै कामतिर, कोही चाहिँ आफ्नै व्यवसायतिर उनीहरू फर्के। अनि कतिले चाहिँ अनि फेरि परमेश्वरको आफ्नो दासहरूलाई चाहिँ मारे है। त्यसपछि परमेश्वरले अनि आफ्नै पुत्रलाई पठाउनुभयो। अनि उनीहरूले आफ्नो परमेश्वरको पुत्रलाई पनि उनीहरूले मारे, झुन्डाए। त्यो पछि अनि परमेश्वरले जुन गर्नुभएको प्रतिज्ञा थियो, मुक्तिको भोज तयार भयो। त्यसपछि फेरि परमेश्वरले चाहिँ सबै जाति, जब आफ्नो जातिले चाहिँ अनि परमेश्वरको निम्तोलाई अनि इन्कार गरे, त्यसपछि चाहिँ परमेश्वरले सबै जातिहरूको लागि चाहिँ अनि निम्तो दिन पठाए, अनि आफ्नो दासहरू पठाएर। त्यसमा चाहिँ यहाँ लेखिएको छ है, अनि तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। त्यसपछि चाहिँ अनि स्वर्गमा चाहिँ अनि सबैको निम्ति अनि निम्तो छ है। अनि हामी सबैजना स्वर्गमा जानेछौँ, तर त्यहाँनिर जब हामी स्वर्गमा पुग्छौँ, त्यहाँनिर चाहिँ अनि न्याय हुनेछ। त्यहाँ भनिएको छ, जब परमेश्वर हेर्न आउनुभयो, तब एकजना मानिसलाई भेटाउनुभयो, जसले चाहिँ विवाहको वस्त्र पहिरेको थिएन। अर्थात् आज हामीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ अनि मुक्तिदाता भनेर हामीले ग्रहण गरेका छैनौँ भने, अनि हामीले चाहिँ आफ्नै धार्मिकताको वस्त्र हामीले लगाएका छौँ भने चाहिँ त्यो स्वर्गको राज्यबाट चाहिँ हामी निकालिनेछौँ। अनि हामीले चाहिँ येशू ख्रीष्टले तयार गर्नुभएको धार्मिकताको वस्त्र चाहिँ हामीले पहिरिनु जरुरी छ। अनि येशू ख्रीष्टलाई चाहिँ हाम्रो हृदयले साँच्चीकै, येशू ख्रीष्टलाई चाहिँ हामीले जो उहाँ हाम्रो निम्ति मर्नुभयो भन्ने कुरालाई चाहिँ हामीले साँच्चीकै एकदम बलियो साथ हामीले विश्वास गरेर मात्रै हामी त्यो धार्मिकताको वस्त्र हामी पहिरिन सक्छौँ। अनि यो दृष्टान्तले चाहिँ भन्दछ, अनि तपाईँ अनि म चाहिँ अनि परमेश्वरको दुलही हो। के तपाईँ अनि म तयार छौँ त? के तपाईँ अनि म अनि रेडी छौँ त?
जब हामी स्वर्गमा लगिन्छौँ अनि येशू ख्रीष्टले चाहिँ त्यतिखेर तपाईँ अनि मलाई चिन्नुपर्छ, ऊ चाहिँ मेरो दुलही हो। के हामी दुलही हुनको योग्यको छौँ त? अनि हामी अहिले घटनाहरू हेर्दछौँ, प्रभुको आगमन चाहिँ नजिक छ। अनि त्यो जतिखेर पनि हुनसक्छ, किनकि बाइबलमा समय तोकेको छैन। अनि त्यही भएर अनि यो दृष्टान्तले चाहिँ के भन्न खोजिरहेको छ भने, के तपाईँ अनि म साँच्चीकै तयार छौँ? कि हामी ती मानिसहरू जस्तो छौँ कि हामी आफ्नै काममा व्यस्त छौँ, कि आफ्नै लाइफमा हामी व्यस्त छौँ? जब हामी स्वर्गमा लगिन्छौँ भने के येशू ख्रीष्टले तपाईँ अनि मलाई चिन्न सक्छ? के हामी योग्यको छौँ? हो, यो कुरालाई हामी मनन गरौँ। जस्तै मत्ती 24को 30मा पनि त्यहाँ 10 कन्याको दृष्टान्त लेखिएको छ। त्यस 10 कन्यामध्ये पाँच कन्या चाहिँ छोडिन्छ, पाँच कन्या चाहिँ अनि लगिएको कुराहरू हामी पाउँदछौँ। अनि तपाईँ अनि म तयार हौँ। तपाईँहरू मेरो हृदय तयार छैन भने, तपाईँहरू मेरो हृदय अनि सजिएको छैन भने पनि हामी आजदेखि चाहिँ हामी सजाउँ, हाम्रो हृदयहरूलाई तयार गरौँ। परमेश्वरको योग्य, परमेश्वरको दुलही हुने योग्य चाहिँ हामी बन्नेछौँ, किनकि येशू ख्रीष्टले त्यो सबै गएर गरिदिनु सक्नुभयो। अब हामीले उहाँले दिनुभएको धार्मिकताको वस्त्र मात्रै हामीले पहिरिनु जरुरी छ। आमेन। अनि आउनुहोस्, हामी एउटा गीतलाई गाउनेछौँ। अनि प्रकाशितको 7ले भन्दछ, हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे, र पृथ्वीको सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्। आमेन। आउनुहोस्, हामी एउटा गीतलाई गाउनेछौँ। यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने, यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने। जो यो गीत गाउँदै हामी परमेश्वरलाई हामी महिमा चढाउनेछौँ। तपाईँहरू आफ्नो ठाउँमा उठ्न सक्नुहुन्छ।
नमस्कार छौँ, किनकि ओ राजाका राजा, तपाईँले आज सारा दण्डवत तपाईँले योग्य हुनुहुन्छ। ओ परमेश्वर, यहोवा राफा, ओ यहोवा शालोम, ओ यहोवा यिरे, ओ हालेलुया, ओ यहोवा, तपाईँ आदि अनि अन्त परमेश्वर। ओ परमेश्वर, तपाईँ एलोहिम एल शद्दाई। ओ परमेश्वर, तपाईँ राफा परमेश्वर, तपाईँको नाउँको जय होस् परमेश्वर। साँच्चीकै तपाईँ साँच्चीकै महान परमेश्वर हुनुहुन्छ। ओ स्वर्गको राजा, तपाईँलाई धन्यवाद परमेश्वर। हामी तपाईँको प्रशंसा गर्छौँ, हामी तपाईँको आराधना गर्छौँ परमेश्वर। साँच्चीकै परमेश्वर, तपाईँले कति महान प्रेम हामीलाई गर्नुभयो, कति अगापे प्रेम तपाईँले हामीलाई देखाउनुभयो कि तपाईँले आफ्नै एकलौटे पुत्रलाई यहाँ हामीहरूको निम्ति पठाउनुभयो। साँच्चीकै परमेश्वर, हामी कहिले पनि योग्यको हुने थिएनौँ होला परमेश्वर, त्यो स्वर्गको राज्यमा जानलाई। आज तपाईँ स्वयंले नै आफ्नो पुत्रलाई पठाउनुभयो, ताकि तपाईँको पुत्रको रगतद्वारा आज हामी तपाईँको छोराछोरी कहलायौँ भनेर। ओ परमेश्वर, तपाईँलाई धन्यवाद। ओ तपाईँलाई धन्यवाद परमेश्वर। ओ येशू, तपाईँलाई धन्यवाद कि तपाईँ परमेश्वर येशू, तपाईँको मृत्युसम्म आज्ञाकारी रहेर आज हामीहरूको निम्ति तपाईँले आफ्नो प्राण दिनुभयो। हामीहरूको निम्ति त्यो थुकाइ कुटाइ, ती कोर्राको चोटहरू, मानिसका गिल्लाहरू केही नभनी पनि तपाईँले सहिदिनुभयो। ओ येशू, तपाईँ कति महान। ओ येशू, तपाईँ कति महान। हामी कसरी बिर्सन सक्छौँ तपाईँको त्यो गुणलाई? ओ, हामी कसरी बिर्सन सक्छौँ तपाईँको त्यो बलिदानलाई? ओ येशू, आज हामीहरूको पापलाई धोइदिनुको लागि, हामीहरूको पापको बोझ आफ्नो शरीरमा लिइदिनुको लागि धेरै धन्यवाद येशू। ओ येशू, आज हामी धुलै भएका छौँ केवल तपाईँको रगतले, केवल तपाईँको रगतले, केवल तपाईँको पुनरुत्थानले, ओ तपाईँको बौरी उठाइले आज हामी स्वर्गको राज्यमा हामी पस्न पाएका छौँ। ओ परमेश्वर, दुलही हुनको निम्ति, आज हामीलाई दुलही बनाउनको निम्ति तपाईँ येशू स्वयंले नै आफ्नो रगत बगाउनुभयो। किनकि त्यो तपाईँ पितासँग हामी कहिले पनि पुग्ने थिएनौँ। हामीहरूको धर्म कर्मले, हामीहरूको जीवनले हामी कहिले पनि त्यो ठाउँमा पुग्ने सम्भव थिएन। ओ येशू, तपाईँ आउनुभयो अनि हाम्रो निम्ति हामीहरूको सबै पापलाई बोकी आज तपाईँको पितासम्म पुग्ने बाटो तपाईँ बनिदिनुभयो। ओ येशू, तपाईँलाई धन्यवाद। साँच्चै आज हामी तपाईँको रगतले धोइएका छौँ। आज हामी तपाईँको रगतले हामी किनिएका छौँ। ओ परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद आज हामीलाई अनमोल तुल्याउनुको लागि, आज हामीहरूलाई दुलही हुनको निम्ति योग्य तुल्याउनुको लागि। ओ येशू, ओ प्रभु, तपाईँलाई धन्यवाद। यो अगापे प्रेम तपाईँले गर्नुभएको लागि। साँच्चीकै रोमी 8:39ले भने झैँ, न कुनै नापले, न कुनै पहाडले आज पितासँगको प्रेम येशूद्वारा कहिले पनि हट्ने छैन भनेर तपाईँले भन्नुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद। हृदयभरिको धन्यवाद म तपाईँलाई दिन्छु परमेश्वर। हृदयभरिको धन्यवाद चढाइरहन्छु परमेश्वर तपाईँलाई। मैले तपाईँलाई चुनिनँ, तर तपाईँले हामीलाई चुन्नुभयो। अनि हामी जस्तो पापीले पनि आज उद्धार पाउन सक्यौँ। त्यो स्वर्गीय राजको अनि एक हुने अवसर पायौँ, केवल तपाईँ येशूद्वारा। अनि यति महान प्रेम हामीलाई गर्नुभयो। त्यो प्रेमलाई हामी कसरी बिर्सन सक्यौँ? त्यो गुणलाई हामी कसरी बिर्सन सक्यौँ? ओ परमेश्वर, यदि हामी त्यो गुणलाई बिर्सन्छौँ भने, यदि तपाईँको त्यो दुःख अनि कष्टलाई हामी बिर्सन्छौँ भने, हामीलाई फेरि पनि सम्झाउनुहोस्। ओ परमेश्वर, आज तपाईँलाई चिन्नु, तपाईँलाई नजिकबाट चिन्नुभन्दा, तपाईँलाई नजिकबाट चिन्नु जस्तो अनि मिठो अनि असल कुरा हाम्रो निम्ति कुनै पनि थोक छैन। ओ परमेश्वर, हामी सधैँ तपाईँको नजिक हुन चाहन्छौँ। ओ परमेश्वर, तपाईँलाई धन्यवाद। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिनँ, तर चुन्यो मलाई। मैले प्रभुलाई चुनिनँ, तर चुन्यो मलाई। हालेलुया। म पापीले पनि उद्धार पाउन सकेँ। म पापीले पनि उद्धार पाउन सकेँ। स्वर्गीय राजको म एक भएँ। स्वर्गीय राजको म एक भएँ। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने।
प्रति बिर्सन्न म त्यस गुणलाई, गर्यो म पापीप्रति। यसै कारण म प्रभुको प्रशंसा गर्छु। यसै कारण म प्रभुको प्रशंसा गर्छु। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। साँच्चीकै, साँच्चीकै हामी यस्तो येशूप्रति हामी धन्यवाद दिनेछौँ परमेश्वरलाई। तपाईँको हृदय खोलेर धन्यवाद दिनुहोस्। साँच्चीकै मनन गर्नुहोस्। साँच्चीकै यो भजनले भने झैँ, मैले तपाईँलाई चिनिनँ, तर तपाईँले मलाई चिन्नुभयो प्रभु। आज म जस्तो पापीले, आज म जस्तो पापीले पनि आज उद्धार पाउन सकेको छ, कारण तपाईँ येशू। ओ येशू, आज म जस्तो पापी पनि आज त्यो स्वर्गमा एक भएको छु तपाईँ येशूद्वारा। ओ येशू, तपाईँलाई धन्यवाद। ओ येशू, तपाईँलाई धन्यवाद। ओ, म कसरी बिर्सनु तपाईँको त्यो गुणलाई? आज कसरी बिर्सनु तपाईँको त्यो गुणलाई? आज म जस्तो पापीको निम्ति तपाईँ त्यो क्रुसमा जानुभयो। म जस्तो पापीको निम्ति त्यो ढुङ्गालाई अनि कुटाइ अनि त्यो चोटहरूलाई तपाईँले सहनुभयो। ओ येशू, कसरी बिर्सनु म त्यो गुणहरूलाई? ओ येशू, आज मलाई सम्झाउनुहोस् तपाईँको दुःख कष्टलाई। ओ येशू, तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। मेरो हृदयदेखिको धन्यवाद तपाईँले ग्रहण गर्नुहोस्। आज एकछिन तपाईँलाई मेरो हृदयको धन्यवाद दिन्छु, किनकि तपाईँ मात्र धन्यवादको योग्य हुनुहुन्छ, किनकि तपाईँ मात्र हामीहरूको प्रशंसाको योग्य हुनुहुन्छ परमेश्वर। ओ, अरू कुनै ईश्वरहरू योग्यको छैन। केवल तपाईँ मात्र महिमा, आदर, प्रशंसाको योग्य हुनुहुन्छ परमेश्वर। ओ परमेश्वर, धन्यवाद। आज धन्यवादको शब्दहरू हामी तपाईँलाई, आज यो धन्यवादको शब्दहरू पनि तपाईँको अगाडि कम्ती पर्छ, कम हुँदछ परमेश्वर। त्यति महान तपाईँ हुनुहुन्छ। साँच्चीकै परमेश्वर। ओ परमेश्वर, आज हामीहरूले यसरी भन्दै गर्दा हामीलाई सजिलो छ, कति सजिलो छ हामीलाई भन्नलाई कि तपाईँ क्रुसमा जानुभयो भन्ने कुराहरू। तर गाह्रो त तपाईँलाई भएको थियो येशू। आज हामी उठेर यसरी भन्दै हामीलाई सजिलो छ, तर जुन तपाईँले दुःख अनि कष्ट गर्नुभएको थियो परमेश्वर, हामीहरूको सोचभन्दा पनि बाहिरको थियो। आज हामी सानो चोट लाग्दा हामी कति दुख्यो भनेर हामी कराउँछौँ, हामी चिच्याउँछौँ। तर तपाईँले गल्ती नगर्नुभए, तपाईँ पापरहित हुँदाहुँदै पनि मानिसहरूले तपाईँलाई कोर्रा लगाए, तपाईँलाई कुटे, तपाईँको वस्त्रहरू च्याते, तपाईँको गिल्लाहरू गरे, तर पनि तपाईँ परमेश्वरले केही बोल्नु भएन, किनकि आज हामीहरूले उद्धार पाउनु थियो, आज हामीले मुक्ति पाउनु थियो, तपाईँको पिता कहाँ हामी पुग्नु थियो। त्यसैको निम्ति तपाईँ बोल्नु भएन। धन्यवाद येशू। ओ येशू, तपाईँ धन्यवाद। हामी सदा सर्वदा हामी तपाईँको भरमा हामी रहन चाहन्छौँ। हामी तपाईँलाई अझै पनि घनिष्ठ रूपमा हामी चिन्न चाहन्छौँ, किनकि हामीहरूलाई तपाईँलाई चिन्नु जस्तो, तपाईँलाई घनिष्ठ रूपमा चिन्नु भन्दा हामीलाई अरू कुनै पनि थोकहरू लाभ छैन। ओ परमेश्वर, तपाईँलाई धन्यवाद। फिलिप्पी 3को 8देखि 10ले यसरी भन्दछ, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकूँ। सम्भव भए मरेकाबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। येशू ख्रीष्टको नाममा, आमेन।
जय मसीह मण्डली परिवार, जय मसीह सबैजनालाई। एकदमै खुसी छ हामी तपाईँलाई देखेर, सबैजनालाई उपस्थितिको लागि। आज अलिक विशेष दिन छ। हामीले झलकमलक तडकमलक केही पनि नगरे पनि आज अलिक विशेष दिन भएको कारणले गर्दाखेरि हामीले हामीसँग समय मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले एनाउन्समेन्ट हटाएका छौँ आजको लागि। त्यसैले एनाउन्समेन्ट छैन, तर केही कुराहरू छन्। अलिकति आजको सङ्गति लामो हुनसक्छ, तपाईँले धैर्य धारण गरेर बसिदिनुलाई म अनुरोध गर्छु है त। हुन्छ, सुरुमा चाहिँ आज मण्डलीमा पहिलोचोटि आउनुहुनेहरू, पहिलोचोटि आउनेहरू आन्टीलाई म देख्छु, दिदीलाई एकछिन तपाईँ बाहेक अरू कोही पहिलोचोटि आउनुभएको छ भने आफ्नो स्थानमा एकछिन उठेर हजुरको नाम अनि कहाँबाट आउनुभयो, कहाँ बस्नुहुन्छ क्यानाडामा, अनि कति लामो समयदेखि बस्नुहुन्छ त्यति भनिदिनु भयो भने हामी तपाईँलाई चिन्ने जान्ने मौका पाउने थियौँ है त।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ बिनु केके। म चाहिँ क्यानाडा आएको 3 वर्ष भयो अनि हाल चाहिँ म अहिले यङ एन्ड लरेन्समा बस्छु।
हस्, त्यसमा धेरै स्वागत छ, हामी ताली बजाएर स्वागत गर्दछौँ। अरू कोही हुनुहुन्छ? हजुर।
सबैलाई जय मसीह। मेरो नाम साधना श्रेष्ठ। म आएको 1 वर्ष भयो क्यानाडा। पहिला म टिटोबोटमा बस्थेँ, भर्खरै यहाँ आएको 1 महिना जस्तो भएको छ।
अहिले यहाँ मुभ हुनुभएको छ। धन्यवाद छ। ल, धन्यवाद। अरू कोही हुनुहुन्छ?
Hi everyone, मेरो नाम कुसुम भट्टराई हो। म क्यानाडा आएको 3 वर्ष जति भयो। म यहाँ चाहिँ भिक्टोरिया पार्क स्टेसनमा चाहिँ बस्छु।
धन्यवाद। अरू कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? छुट्नुभयो? छैन। हुन्छ, म दिदीलाई चाहिँ एकचोटि अगाडि आउनुको लागि म अनुरोध गर्छु। उहाँ चाहिँ हाम्रो सौरभ भाइको मम्मी। तपाईँ कतिजनाले चिन्नुहुन्छ, चिन्नुहुन्न? हुन्छ, छोटो परिचय।
हजुर, सबैलाई जय मसीह। मेरो नाम चाहिँ विजय साम्पाङ राई। म चाहिँ नेपालबाट आएको। म चाहिँ लिभिङ ब्याप्टिस्ट चर्चमा सेवा गर्छु। मेरो छोरालाई भेट्न आएको। तपाईँहरूलाई भेट्नु पाएँ, खुसी लाग्यो। धन्यवाद। जय मसीह।
हुन्छ, तपाईँलाई धन्यवाद। तपाईँहरू कतिजनाले उहाँलाई चिन्नुहुन्छ। विशेष गरेर हाम्रो भाइ हस्पिटलमा हुँदाखेरि कतिजनाले उहाँसँग दिदी आन्टी जे भने पनि उहाँसँग कन्ट्याक्ट गर्नुभएको छ, बोल्नु भएको छ। प्रभुलाई धन्यवाद, हामीले भेट्ने मौका पायौँ। धेरै कुराहरू छ आज, विशेष गरेर thanks giving भोलि, तर आइतबारको हिसाबले चाहिँ आज thanks giving. अनि हुन त हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ हरेक दिन, वर्षमा एकचोटि होइन, हरेक दिन, हरेक पल, बिहान बेलुका हरेक समय हामी धन्यवाद दिन्छौँ, एप्रिसिएट गर्छौँ। तर त्यो सँगसँगै हामीले कतिचोटि आफ्नै मण्डली परिवारलाई, आफ्नै फ्यामिलीलाई, श्रीमतीलाई, दाजुभाइलाई thank you भन्न बिर्सिरहेको हुन्छ। अनि हाम्रो कल्चर, नेपाली कल्चर यस्तो छ कि no thank you, no sorry भनेर सिकाउँछ हाम्रो कल्चरले।